नमस्ते मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपाल अनि देश विदेश सबै ठाउँमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णमा फेरि पनि मेरो दर्शन है। यो नयाँ भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। अनि हजुरहरूले कस्तो छ? हाम्रो यता चाहिँ एकदम सन्चै छ भन्नु पर्यो है। हजुरहरूलाई के कस्तो छ? सन्चै हुनुहुन्छ होला है, अथवा धेरै टाढा टाढा हुनुहुन्छ, कता कता हुनुहुन्छ, तर पनि हामीलाई धेरै हेरेर माया सपोर्ट धेरै गर्नुहुन्छ। एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि नयाँ भ्लग आउँदैछ है, हेरेर माया सपोर्ट गरिदिनु होला हजुरहरू सम्पूर्णले। मेरो भोइसमा बनाएको छ आज चाहिँ, हजुरहरूले माया गरिदिनु होला। आज चाहिँ म अलिकति फाड्न थालेको है, हजुरहरूले हेर्नु होला अनि माया गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ मौसम पनि यस्तो भएको छ है, घाम लागिरहेको छ यसरी। अनि 4-5 दिन भएको थियो पानी परेको परे है, बाहिर निस्किनु पनि एकदम गाह्रो भएको थियो। आज चाहिँ मजाले घाम लागिरहेको छ, तर पनि एक दिन घाम लाग्दा एकदम पोल्छ कि है, सर्लाही हो, सर्लाही ठाउँमा झन् यसरी पोल्छ। म चाहिँ अलिकति यहाँ फाडेर मास छर्नु पर्यो भनेर यसरी घर छेउमै हो है, यसरी फाड्दैछु भन्नु पर्यो। हजुरहरू हेर्दै गर्नु होला है, हजुरहरू सम्पूर्णले हेर्दै गर्नु होला है। म चाहिँ यहाँ अलिकति फाड्नु पर्यो, हेरेर सपोर्ट गरिदिनु होला।
पुरै कालीमाया फाड्दै पुरै भ्लग बनाउँदै रहेछ है। ठ्याक्क फाडिरहेको छ। अनि घारी घारी छ कि यस्तै छ कि। अनि अब दसैँ पनि आउनु थाल्यो है, त्यही भएर अब बाटो साटो यताउता बाटो चाहिँ जस्तै फाड्यो क्या अरे योहरू यसो रहेछ बाटोहरू चाहिँ। बाटो चाहिँ यस्तो छ। सुतेर भर्खर उठेको म पनि। हाम्रो चाहिँ पारी यहाँबाट त्यो भनौँ न 3-4वटा घर छ, अरू त सबै जङ्गलै जङ्गल जङ्गलै जङ्गल हो। तपाईँहरूले हेर्नु सक्नुहुने त्यस्तो छ, जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल। के गर्नु यस्तै छ। अब दसैँ पनि आउनु थाल्यो फेरि यहाँ, त्यही भएर अलिकता ट्याक्क लाएर स्याङ्ग पारेर राखौँ न भनेर उयो गरेको। कालीमायाले ब्ल्याक ब्ल्याक फाड्दैछ। गर्मी नहुँदो रहेछ है,
भएको नि घाम त त्यति लागेको छैन, तर पनि गर्मी लागिरहेछ।
गर्मी लास्टै छ है। ओहो गर्मी चाहिँ लास्टै छ। यो चाहिँ बनमारा घारी है हजुरहरू, बनमाराले बनाइ खायो। अनि कालीमाया आज चाहिँ हामी दुईजनाको पोल खोलौँ जस्तो लाग्यो है बुढी। हामी कति वर्षमा बिहेको भएको रे?
कति वर्षमा?
कति वर्ष?
17 वर्षमा,
17 वर्षमा बिहे भएको। 16 वर्ष हो, 16 वर्षमा हो।
16 वर्षमा हो।
16 वर्षमा माघी बिहे हो कि भागी बिहे रे हाम्रो?
भागी बिहे
भागी बिहे है। भागी बिहे गरेको है, त्यही पनि इट्टा भट्टा भन्ने, इट्टा भट्टा काठमाडौँमा इट्टा भट्टामा थियो। अनि टक्क लाएर पहाड काभ्रे, मेरो श्रीमती चाहिँ काभ्रेको है, काभ्रे बन्खु खोला भन्ने ठाउँको हो। ठ्याक्क मुक्तान स्याह है, मुक्तान स्याह हो। म चाहिँ ब्लोन भयो। पुरै भागेर जाँदाखेरि त दाइ चाहिँ अब सरी जेठान साहब आउनु भएको रहेछ, उताबाट गाडी चढेर खरको बुट्टा समातेर बस्यो है हामी दुइटा है। त्यो राति के गाडी पनि देख्छ भनेर के तेरिका हो, त्यसरी बसेको थियो कि हामी।
खरको बुट्टा होइन, खरको हो
खरको बुट्टा समातेर बसेको, अनि उताबाट पुरै खरको बुट्टा समातेर बसेको, फेरि उतापट्टि फेरि
भिर।
भिरै भिर के। अनि सुवा गरेर पानी कराएको छ यार। अनि त्यहाँदेखि म त होइन टर्च एउटा थियो गोजीमा राखेको टर्च निभाएर के जेठान साहब आउनु भएको रहेछ काठमाडौँबाट, फेरि बाटो पनि त्यही दिन परेछ कि है। अनि ऊ चाहिँ घरबाट निस्केर भागेर आएको, बाटो त्यही उताबाट जेठान दाईहरू आउनु भएको क्या अरे गाडीमा चढेर भागेको खबर सुनेर बा
दाइ आयो दाइ आयो भन्दाखेरि त
दाई आयो दाई आयो खरको बुट्टामा समातेर बसेको रहेछ। म त यार तलतिर त
तर थाहा कि पुरै
50-60 तल जतिको भिड रहेछ कि, यस्तो हेर्दा मेरो त सातो पुत्लो गयो यार।
जुत्ता लगाएको होइन त्यो पनि
जुत्ता लगाएको रहेछ, खरको बुट्टा समातेर बसेको रहेछ। त्यही हो त्यो भिडभित्र के पुरै भिड थाहा पनि थिएन नि, बत्ती बाल्यो भए थाहा हुन्थ्यो। अनि पछि पो गाडी गइसकेर अनि पछि पो अनि बत्ती निभाएर, अझै बत्ती बालेर तलतिर हेर्दा त बाफा रे आँखाले भ्याएको छैन यार, तल खोल्छ खोल्छ है,
बत्ती बालेर अलिकति झऱ्यो भए त छारा हुन्छ नि त।
धराम झुरुम जानु रहेछ यार। फेरि तपाईँलाई पनि थाहा छैन क्या अरे होइन, बुढीलाई तपाईँ तपाईँ भन्छ, मैले चाहिँ भन्नु खानु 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 त्यस्तो भयो कि। हजुरहरूले चाहिँ आज मजाले सेयर गर्नेछु ट्याक्क लगाएर कुराकानीहरू। अनि कालीमाया हामी चाहिँ माइत कति 6 महिना पछाडि गएको कि 1 वर्ष पछाडि हो?
एक वर्ष पछाडि।
1 वर्ष पछाडि। अब मेरो त आमा बुवा हुन्थेन है, अब आमा बुवा नभएको त्यही भएर घर पनि थिएन है। अहिले चाहिँ भनौँ न, अहिले यो मैले कति 1 वर्ष भयो यो घर बनाएको चाहिँ ठ्याक्कै। त्यतिखेर त घर पनि थिएन, जग्गा जमिनहरू त कता हो कता हो, यो ऐलानी जग्गा जमिन पाखा भित्ता है, यस्तो यस्तो पहिरोहरू लाग्ने। यो पनि अब मामाको जग्गा हो, कान्छा मामाको भनौँ न होइन, यो जग्गा पनि यस्तै छ। अनि 1 वर्ष पछाडि पुग्दाखेरि त बाफरे बा, पिट्नु चाहिँ पिटेन कि है, भन्दा पनि यात्तेरी भ्रुनको छोरालाई मैले जानेको छ भन्थ्यो जेठानले, पिट्नु चाहिँ पिटेन त्यत्तेरिका
त्यस्तो चाहिँ भनेन होला है,
होइन, अरूले भनेको सुनेको, भ्रुनको छोरालाई जानेको छ भनेर भनिहाल्छन्, जसको पनि भनिहाल्छन् त्यो त।
रेसको जो भनेको नि
त्यो मान्छेको छोरी भगाएर लगेपछि है फुच्चे फुच्चे थियो हामी दुइटा टाप। अनि भट्टा गएर भट्टा 6 महिना बसेर अनि छुट्टी भएर अनि घरमा आउँदा न घर न के है, हजुरआमाको त्यो घरमा बस्यो होइन नि, हजुरआमासँगै बसेन। त्यहाँदेखि हजुरआमाले सेतो भाले पालेर राखेको रहेछ फेरि,
हामीले पठाउनु भनेर
हामीलाई पठाउनु भनेर सेतो भाले पालेर राखेको रहेछ। रोटी कता त्यो भाले मात्र लगायो होइन, त्यो भाले र अनि
रोटी पोल्नु भनेर रोटी र तेल लगेको, तेल त भालेको खुट्टाले सबै छ्याकछिक पारिहाल्यो, रोटी सोटी त्यतिकै पोलेन।
त्यो हो नि बाटोतिर गएर यसो कतै गएर हामी रोटी पोल्ने भनेको, रोटी पोल्ने भनेको त दिन्थ्यो होला तेल दिन त है,
आफैले किनेर लगेको नि पोल्ने,
तेल चाहिँ लाल्नु त्यो भालेको त्यो नङ्ग्रोले फ्लात्लु फुटाइहाल्यो।
तेल फुटायो अनि छैन उहाँ पुग्दा ए पकाउनु पर्दैन भन्नुभयो बुवाहरूले, अनि पकाएन।
अनि त्यहाँ पुगेपछि ट्याक्क लाएर
अब यतैबाट पकाएर लानु पर्ने, उता पुगेपछि त्यस्तै भयो, समस्या त्यस्तो थियो। अब के गर्नु है,
अनि त्यहाँ पुगेपछि
सायद सासु आमा भएको भए पकाएर पठाउँथ्यो होला,
अनि सासु आमा ससुरो भएको भए त पकाएर पकाउँथ्यो नि।
कोही त थिएन, न सासु न ससुरा न दिदी बहिनी कोही थिएन त, अनि के गर्नु।
अनि ससुराली जाँदा जम्मा एउटा सेतो भाले अनि के लग्यो चिउरा है,
एक गाग्री रक्सी चिउरो पनि लगेन होला,
रक्सी अनि चिउरा, चिउरा लगेन है, पिठो पिठो चाहिँ लगायो रोटी पोल्नलाई, पिठो
पिठो लगेर गएको थियो। अनि रोटी पोल्नु भनेर अनि रोटी नै पोलेन त। रोटीको लागि चिउरा के अरे उयो बोकेको कि पिठो, पिठो मात्रै पुगेन।
पिठो पिठो लग्यो। केही भनेन यार बिचरा, ससुराले पनि केही भनेन, उयो जेठानले पनि केही भनेन। गोठमा सुत्यो होइन हामी, भित्र पस्नु हुँदैन है अब सुरुमै त सकुन। अब जेठान पाखा मार्नु गएको रहेछ खोलामा, पाखा होइन पेङ भन्छ हामीले चाहिँ पाखा है।
अनि त्यहाँ पुगेर अनि टिका सिका नलाएसम्म भित्र पसाउँदैन त, त्यस्तै
अनि त्यहाँदेखि चाहिँ
सेलरोटीहरू त्यस्तो गर्छ कि पस्नु हुँदैन।
त्यहाँदेखि पाखा मार्नु गएको रहेछ, हामीलाई चाहिँ दिदी भेना भनेर, ओ नाना ओ दिदी दिदी भने होइन, दिदी दिदी पनि उस्तै छ क्या मेरो जेठ सासू दिदी।
भित्र बस्नु बस्नु भन्नुभएको थियो भाउजूले त, हामी पसेन, त्यहाँ पनि हुँदैन बस्नु भन्नुभयो।
दिदी निज घरमा हुने दिदी पनि, दिदी उहाँ दिदी पनि सेम उस्तै छ क्या, अनुहार मिलेको छ। दिदी भेना पो भनिरहेको सिराकोबाट बिस्तारै अनुहार पुलुक्क देखाएको त गरेको। अनि एकछिन पछाडि त ल आउनुहोस् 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 ज्वाइँ आउनुहोस् भनेर ट्याक्क बोलाइहाल्यो।
त्यसो गरेर बिचरा
त्यहाँदेखि त यस्तो रमाइलो भयो नि रे कि। अनि है
रमाइलो भयो है। अनि उहाँबाट फर्केर आएर 2 दिन पनि अब त्यस्तै भयो है, बिमार भयो लडेर, अनि हातहरू पनि त्यस्तो भयो मात्रै 2 दिन मात्रै भएको थियो।
त्यही त 2 दिन भएर उताबाट आएर कति उता आएर उताबाट ससुरालीबाट आएर 2 दिन आएर चाहिँ मेरो चाहिँ यो हात गएको हो कि 2 दिन त्यो आफ्नो किस्मतको खेल भनौँ न होइन, त्यसरी गयो।
त्यही
हामीले बिहे गरेर चाहिँ ठ्याक्कै कति 10 वर्ष भयो है, 72 सालमा गरेको, 72 साल भनेपछि 10
72 अनि एक वर्ष 73 सालमा चाहिँ त्यस्तो भएछ, एक वर्ष भएको थियो त होइन है।
72 सालमै हो, 72
72 साल अन्तिममा त बिहे गरेको हामीले, अनि
हो नि हो,
अन्तिममा अनि 73 सालमा चाहिँ हात त्यस्तो भएको थिएन।
72मै हो, 72 त भेटेकै थियो त अलिकतिले भए पनि।
एक वर्ष भइसकेको थियो कि कार्तिक त लगाइसकेको थियो। अनि
अनि चैत वैशाख आउनु त बाँकी थियो त अनि
72 हो क्या अरे।
72 हो कि
वैशाखदेखि साल फेर्छ होइन?
खोइ त्यो त थाहा भएन मलाई।
हो त, अनि वैशाखमा नयाँ साल फेर्छ।
यस्तै छ जिन्दगी होइन, दुःख मान्नु हुँदैन। यस्तै के गर्नु त, आफ्नो नसिब आफ्नो किस्मतको खेल होइन त बुढी। अनि अहिले हाम्रो 3 सन्तान छ, एउटा छोरा दुईवटा छोरी। टक्क लाएर कति मैले भ्लगमा चाहिँ कमेन्टहरू देख्छ हजुरहरूले, मेरो कतिले भन्नुहुन्छ मनिष भाइको चाहिँ एउटा कति कमेन्टहरू हेरिरहेको हुन्छ कि मनिष भाइको चाहिँ घर बनाउनु पर्यो, घर बनाउने उयो गर्नु पर्यो भनेर भन्नुभएको छ है। हजुरहरूले कति कमेन्टहरू देखिरहनु, म त कमेन्ट त रेगुलर हेरिरहन्छ होइन। सबैजना कति माया गर्नुहुन्छ कि कतिले कति धेरै आशीर्वादहरू भनौँ न दिनुहुन्छ कमेन्ट मार्फत नै होइन। सबैले मनैदेखि एकदम माया गरेर भन्नुहुन्छ मनिषको चाहिँ यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर भन्नुहुन्छ कतिले। एकदम खुसी लाग्छ होइन, यति धेरै माया गर्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पाएको छ। अब मिहिनेत गर्दै जान्छु, अब भनौँ न होइन, अब मिहिनेत गर्दा गर्दै एक दिन होला नि राम्रो घर भन्ने एउटा आशा छ। हजुरहरूलाई अब कतिले भन्नुहुन्छ कि कतिले त कमेन्टहरू पहिला त के नै थियो र झन् मेरो होइन, यो त मेरो लागि एकदम ठुलो बङ्गला जस्तै हो एकदम। पहिला झन् माथि तिरपल बनमाराको यस्तै भनौँ न, बनमाराहरू यस्तै बेरेर यस्तो यस्तोहरू बेरेर बस्थेँ म पहिला। 5वटा खाँबा गाडेर अनि थात्रा थुत्रे प्लास्टिक किन्ने पैसा एउटा पैसा हुन्थेन होइन, एउटा केही किन्ने पैसा हुन्थेन। यस्तो प्लास्टिकहरू गाउँतिर मागेर है, कतै कसैको उब्रेको छ भने होइन, यसरी मागेर यसरी बारेर बस्थ्यो। तर अहिले म त्यस्तो स्थितिमा छैन भनौँ न। माथि हरियो जस्ता भित्ताकै भए पनि यस्तो छ होइन, राम्रो छ, जे होस् एकदम
उयो लुको टिपेर जोनमा राख्दा
मेहनत गर्दै गर्छु, सङ्घर्ष गर्दै गर्छु, सङ्घर्ष जारी गर्नुपर्छ होइन। आफूले मेहनत गरेपछि एक दिन होला नि, होला नहोला जे छ त्यसमै चित्त बुझाउँछु होइन। त्यही त हो नि, सबै आफूले देखेको सपना कहाँ पुरा हुन्छ र होइन। यस्तो रहर हुन्छ मान्छेलाई, कसले चाहिँ रहर हुँदैन एउटा राम्रो घर होस्, खाना लाउन पुगोस् भन्ने सबैको चाहना हुन्छ कि हरेक मान्छेलाई। तर सबैको आफ्नो आफ्नो व्यक्तिगत जीवनमा सबैलाई उस्तै हो, त्यही हो। हजुरहरूले चाहिँ भन्नुहुन्छ यताउता होइन, मनिषको यस्तो उस्तो भन्नुहुन्छ, खुसी लाग्छ कमेन्टहरू देख्दाखेरि। पानी पनि पऱ्यो यार, पानी पनि पऱ्यो, कालीमाया ठुलो पानी पऱ्यो त बुढी, पर्ला जस्तो भयो त, पहिरो लागेछ उता। म तपाईँहरूलाई डाँडा डाँडा पनि देखाउँछु ल हजुरहरूलाई, हाम्रो गाउँठाउँ यताउता हेर्दै हेर्दै कालीमायाले पनि चालाम चिलिम सर्लाम सुलुम फाँड्यो। अब यो भोलि पर्सि बाडाबुढी डेक बजाएर होइन, एउटा बुफर बजाएर नाच्नुपर्छ यो डाँडामा। धुम्म ताले धुम्म ताले धुम धुम्म ताले धुम्म ताले धुम भनेको एउटा गीत बजाएर कि त्यो चाहिँ केलाई दाउरा, के दाउरा हुने यस्ता दाउरा त कति हुन्छ कति यतातिर दाउरा त बा कति छ कति छ।
सल्काउनु त हुन्छ नि। ए होस्, डढाउनु पर्छ त्यतिकै।
पानी स्वाँ पारेर आएको छ हजुरहरू, डाँडा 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 यस्तो छ।
मास छर्नु पऱ्यो भने यहाँ हुन्छ।
मास्क
मास के दाल खाने? मास छर्नु त हुन्छ यहाँ।
मास्या मासको दाल, ए मास्या हुन्छ नि एकदम।
मासमा मासे छर्नु पऱ्यो कि यति छर्नु पऱ्यो।
ए हिजो होला त,
त्यहाँ ऊ मैले बोडी रोप्थेँ,
पानीले उयो गरेछ हुन्छ त,
बोडी त सिद्धियो अब। फर्सी बोडी चिर्ले भेन्डा यता पनि रोप्यो भने हुन्छ नि त्यस्तो बोडी,
होला नि,
अलिअलि रोप्नुपर्छ।
रोप्नु पर्ला। ल बुढी म उयो मासतिर घुमेर आउँछु ल, उयो माथि।
ल।
ल म चाहिँ अलिकता माथि आइपुगेँ है हजुरहरू, तपाईँहरूले हेर्न सक्नुहुनेछ यस्तो छ। अनि यहाँ चाहिँ अरेली काँडाको बोटहरू अनि यो गिट्ठै गिट्ठाहरू छ कि एकदम गिट्ठा, यति धेरै गिट्ठा हुन्छ कि यतातिर। पहिला पहिला हामी यता होइन भनौँ न, यो बस्ती हामी बस्ती त के भन्नु फाटाफुटा, अहिले चाहिँ बरु धेरै घर छ नि, अलिअलि भए पनि पारी गाउँतिर चाहिँ कति 15-20 घर जति होला यहाँबाट हेर्दाखेरि थुप्रै होला। यहाँ चाहिँ यो डाँडामा चाहिँ हाम्रो एउटा घर, मेरो घर चाहिँ डाँडामा पर्छ हजुरहरू, यो डाँडा मेरो घर चाहिँ।
अनि यो मेरो घरभन्दा तल 5-10 मिनट पछाडि उतापट्टि पनि घर छ। अनि यताबाट चाहिँ नदेख्दो रहेछ घरहरू। बाटोघाटो चाहिँ यस्तो छ है, बिग्रिएर पुरै पानीले होइन यस्तो गएको छ, पानीको भोलले खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ छ बाटाहरू चाहिँ। अब यहाँ त अब मान्छे हिँड्नै गाह्रो छ, गाडी त कहाँबाट हिँड्ने, यस्तै हो भने चाहिँ हाम्रो यो नगरपालिका है। यसो विचार गर्दाखेरि गाउँपालिका भन्दा त नगरपालिका एउटा विकास हुने भनौँ न, एउटा ठुलो हो नि त है। नगरपालिका धेरै राम्रो भनौँ न ठाउँ हो नि त, नगरपालिका अलि राम्रो हो नि त गाउँपालिका भन्दा होइन। अब नगरपालिका भन्छ, अब के भन्नु है, कसलाई दोष दिनु है, यस्तै छ नेपालको सरकार भनौँ न। बाटोघाटो यस्तो छ, खानेपानीको दुःख छ। ए नगरपालिका छापेर हिँडेको छ, जता पनि नगरपालिका भन्छ, जता पनि नगरपालिका भन्छ, यस्तो छ। अनि कतिपय ठाउँहरू गाउँपालिका भनौँ न, योभन्दा पनि खतरा दुर्गम क्षेत्र ठाउँहरूमा चाहिँ पानी घर घरमा पानी, घर घरमा पिच भइसक्यो। यस्तै छ, के गर्नु। कतिपय ठाउँहरूमा चाहिँ गिट्ठाको बोट चाहिँ धेरै छ। फेरि म हजुरलाई पछाडिको क्यामेराबाट देखाउनेछु है उताको दृश्यहरू। यो चाहिँ ब्याक क्यामेरा है हजुरहरू। यहाँ चाहिँ धेरै जस्तो हजुरहरू तपाईँहरूलाई थाहा छ कि छैन, यो बेल बोट, खयरको बोट, अरेलीको बोट, मैले गिट्ठाको बोटहरू तपाईँहरूलाई देखाएँ है। गिट्ठाको लहर चाहिँ यस्तो छपक्कै हुन्छ, यस्तो छपक्कै हुन्छ कि हाम्रो चाहिँ फेरि पुरै SIM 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 पानी परिरहेको छ। यस्तो छ ठाउँहरू, पानी पनि पऱ्यो है, SIM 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 पानी पऱ्यो। अब घरतिर कुद्नु पऱ्यो दाजुभाइ दिदीबहिनीहरू, ठिकै जाउँ न घरमा पनि सुटुटुटुटुटु पारेर। क्यामेरा त बबालै देख्दो रहेछ है यस्तो यो फोनबाट। मेरो फोनबाट चाहिँ हुँदैन, खालि setting full setting full setting full हुन्छ। यो चाहिँ कालीमायाको फोनबाट उयो गरेको यस्तो छ, यस्तो छ हजुरहरू। बाटो त म त यहाँ मोबाइलै हेरेपछि धन्नै चिप्लिएर उतानो गएन है। यस्तो छ है। तपाईँहरूलाई कुनै दिन देखाउँला नि है यताउताहरू, यताउता उतातिरको मन्दिरहरू भनौँ न, तिर भएको गुम्बाहरू म तपाईँहरूलाई देखाउँछु। यतातिर त कहाँ हुनु, हिँड्नुपर्छ एक घन्टा जति होइन, एकछिन दुःख गरेर भए पनि देखाउँछु हजुरहरूलाई। अलिक टाढै जानुपर्छ। साग रोप्यो हो क्या अरे, साग ख्यासराक्क भएको छ। पानी कहिले पानी बेसी हुने, अब यहाँ पानी अब धार भए भए पानी सरर हाल्नु, अब आकाशबाट झरेको पानीले उयो गर्नुपर्छ। मकै चाहिँ यस्तो छ, मकै चाहिँ दामी दामी देखिरहेको छ यसपालि है। मकै चाहिँ बवाल देखाएको छ है हजुरहरू, मकै चाहिँ बवाल मकै। यता पनि देखाउन, यो चाहिँ लट्टेको साग, लट्टेको साग चाहिँ फेरि यस्तो वाक्वाक्कै लाग्न थाल्यो क्या हाम्रो चाहिँ लट्टेको साग है हजुरहरू। यो चाहिँ लट्टे लट्टे। अनि यो चाहिँ हजुरहरूलाई थाहा छ यो के को बोट, फेरि नेपुवा र उयसको सुन्तला यताउता के भने यसको यो चाहिँ एकदम पहाडको ससुराली भन्दाखेरि मेरै आफ्नै ससुराको घरबाट ल्याउनु भएको, बुवाको घरबाट भनौँ न, ससुरा बुवाको घरबाट। यो चाहिँ के पो भन्थ्यो यार, कालीमायालाई सोध्नुपर्छ यार, के पो भन्थ्यो यसको, झ्याम्बेर हो कि के भन्थ्यो, के पो भन्थ्यो बिर्सेँ यार। यसको बोट के पो भन्थ्यो यार, के को बोट रे है त्यो?
जलबिरको
जलबिरको बोट हो। ए जलबिर, जलबिरको यतातिर त हुँदैन जलबिरको, त्यो रोपेको हुँदैन कति एउटा हो क्यारे है, उता तल मामा घरमा छ क्यारे।
जलबिरको बिउ खै दुई वर्षै कति भयो नफलेको भने। गुन्द्रुक टिपेर राखौँ सानो,
यो त औषधि हुन्छ नि। ल अब पानी पऱ्यो होइन, पानी त फिसिङसिङ पऱ्यो यार।
यता फाट्नु पर्ने। यो आगो सल्काउनु हुन्छ है, भित्र किन हिँडिरहेको
खाँडे। यो चाहिँ के को बोट? बयरको बोट। यो उयो गुन्द्री भित्र लानु छोरीहरू ल, गुन्द्री लु पानीले भिज्यो नि अब।
कालीमायाले तरकारीहरू चाहिँ खतरै रोप्छ हेर्नु है।
टिप्नु सानो
कालीमायाले तरकारीहरू चाहिँ खतरा रोप्छ। यो चाहिँ के सजियो यो सजियो मुङ्गा।
शीतल बानी पनि भन्छ, सजिलो पनि भन्छ।
यसको त विदेशतिर त पत्ता सत्ता सबै बिक्दो रहेछ है। ओहो
मैले रोपेको कि यो त मरेछ, उयो चाहिँ बाँचेछ। यसपालि रोपेको काम छैन।
हो नि। फेरि बच्चाहरूलाई फेरि किन नदेखाएको भन्नुहोला हजुरहरूले, फेरि नानीहरूलाई देखायो भने त फेरि कमे नै अफ हुने कि, त्यही भएर।
टिप्नु न चट्टै त लानु छिटो।
कालीमायाले बोडी रे यो के रे चिप्ला भेन्डा। त्यहाँदेखि यो चाहिँ यो बोडीहरू रोपेको क्या नि, यस्तो सागसब्जीहरू चाहिँ एकदम।
चिप्लो झन्डा
अनि यो फर्सी, अनि त्यहाँदेखि यतातिर चाहिँ हाम्रो कुखुराहरू छ है हजुरहरू। कुखुरा
यो फर्सी काटेर फाल्नु मैले है।
किन फ्याल्ने, फलिहाल्छ नि भोलि पर्सि।
यो के नफलेको फल्दै कुहिँदै फल्दै कुहिँदै गर्छ।
कुखुराहरू चाहिँ हेर्न सक्नुहुन्छ हजुर, हामीले हाम्रो कुखुराहरूलाई पनि पानीले भिजिगारी किन उयो गर्नु त बित्थामा, फल्छ नि भोलि पर्सि, फल्ने बेलै भएको छैन।
नबस
मकै त अब एक महिना जति लाग्छ क्यारे पाक्नु पनि है।
बोडी त सुकेछ।
ल हजुरहरू, आजको भ्लग चाहिँ हजुरहरूमाझबाट बिदा हुन चाहन्छु। के कस्तो लाग्यो कुनै हजुरहरूलाई, सबैले माया गर्नुहोला। आगामी दिनहरू, पछाडिको दिनहरूमा पनि हजुरहरूमाझ भ्लगहरू लिएर राख्नेछु। लिएर राख्ने मलाई फेरि बोल्न पनि राम्रोसँग आउँदैन। ल बुढी,
हुन्छ, फेरि पनि यो भ्लगलाई हेरेर हजुरहरू सम्पूर्णले माया सपोर्ट गरिदिनुहोस् है। दाजुभाइ दिदीहरू सम्पूर्णलाई नमस्ते।
हस् त हजुर सम्पूर्णमा।